आज मैले एउटा उन्नत जातको बाख्राको भिडियो बनाउँदैछु। तपाईहरु प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो चाहिँ यता भारतबाट भित्रिएको बाख्रा हो र यसको माउ चाहिँ भारतबाट ल्याएको र यो चाहिँ अहिले नेपालमा छ। हेर्नुहोस् त, यति राम्रो बाख्रा छ। यो चाहिँ हाम्रो नेपाली बाख्राहरू, यो चाहिँ भारतबाट ल्याएको। यति दुध दिन्छ कि यो बाख्राले यति दुध दिन्छ। यसका पाठाहरू चाहिँ एक महिनामा लगभग लगभग धेरै हाइफाई बनिसकेका हुन्छन्। तपाईहरु हेर्नुहोस् त, यो आज भर्खर ब्यायो। यसले चाहिँ दुईटा पाउँछ, प्रत्येक वर्ष दुईटा पाउँछ। हेर्नुहोस् त, लगभग ऊ दुध दोयो भने चाहिँ एक पाथी चाहिँ यसले दुध दिन्छ। हेर्नु त, तल भुइँ छोएको छ। यता हेर्नुहोस्, यदि तपाईँ बाख्रा पाल्ने सोचमा हुनुहुन्छ, यदि तपाईँ चाहिँ कृषि क्रान्तिमा जोड दिँदै हुनुहुन्छ भने, यदि बाख्रा पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ यस्तै खालको बाख्राहरू दुई चारवटा माउहरू गर्नुहोस्, त्यही अनुसारको एउटा बोका गर्नुहोस्। तपाईँलाई चाहिँ मलग्गे आम्दानी चाहिँ यहाँ घरबाटै चाहिँ लिन सकिन्छ। यसका पाठाहरू चाहिँ यो जाडोमा चाहिँ राति पाठाहरू जन्मिएर नि त्यहीहरू चाहिँ जाडोले चाहिँ लुथ्रुक्क सुतिराखेका छन्। यसका चाहिँ सुतिराखेका छन्। अहिले घामले एकदम न्यानो मानेर सुतिराखेका छन्। अहिले चाहिँ दुईटै पाठी पाएछ यो बाख्राले चाहिँ। बोका भए झन् राम्रो हुन्थ्यो। हेर्नुहोस् है, यदि तपाईँ बाख्रा पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ यस्तै बाख्रा पाल्नुहोस्, सानतिना ऊभन्दा पनि। यसको यो बिक्रीमा पनि छ है साथीहरू। यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यो बाख्रा बिक्रीमा छ। यसलाई चाहिँ गत साल चाहिँ 50,000 हालेर चाहिँ ल्याएको बाख्रा हो यो। अहिले चाहिँ अलिकति आवश्यक परेको कारणले गर्दा चाहिँ दुईवटा पाठी छ पुच्छरमा चाहिँ। यो बाख्रा चाहिँ अहिले मात्र 40,000मा, मात्र 40,000मा चाहिँ तपाईँले यो बाख्रा पाउन सक्नुहुन्छ। ठ्याक्कै लोकेसन भन्नुपर्दा कहाँ होला, कता जाने होला भन्ने सोचमा हुनुहुन्छ भने यो चाहिँ आठबिस्कोट नगरपालिका वडा नम्बर 10 गैरी दमार। ठ्याक्कै तपाईँ यहाँ आउनुभयो भने यो बाख्रालाई पाउन सक्नुहुन्छ। यता हेर्नुहोस्, यसलाई चाहिँ लगभग लगभग 15 दिन जति चाहिँ दोहेर चाहिँ दुध फालेन भने चाहिँ यो बाख्रालाई चाहिँ उठ्न बस्न नै एकदमै गाह्रो हुने गर्दछ। अहिले पनि चाहिँ बस्नको लागि चाहिँ प्रयास गरिरहेछ। यो यसको थुनोहरूले गर्दा चाहिँ बस्न नसकेर खोसारी राखेको छ, भुइँ कोतारी राखेको छ। गाइस, तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। यदि चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। यदि बाख्रा चाहिएको छ भने चाहिँ म सम्पर्क नम्बर पनि तल चाहिँ डिस्क्रिप्सनमा सम्पर्क नम्बर छोडिदिन्छु। हस् त छुट्टिन्छु, नमस्कार।